त्यही हो साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि मेरो दोस्रो भ्लगमा। अनि आज चाहिँ हामी फेरि पनि यात्राको क्रमलाई जोड्दै हामी चाहिँ राजापानी सामुदायिक वन जुन कपिलवस्तुमा रहेको छ त्यहाँको चाहिँ अवस्था के कस्तो छ, उहाँहरूले कसरी काम गरिराख्नु भएको छ, त्यो अवस्थालाई हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ हाम्रो यो भ्लग मार्फत। तपाईँले देख्न सक्नुहुन्छ यो राजापानी सामुदायिक वनमा उहाँहरूले चाहिँ यसरी आफ्नो काठहरू व्यवस्थापन गर्नुभएको छ। कटान मुचान, छपान कटान मुचान सबै भएको काठहरूलाई यो चाहिँ दाउराको गोलिया हो। अनि यो चाहिँ अब काठहरू भनौँ। अनि उता चाहिँ अरू मान्छेहरूलाई चाहिँ काठ व्यवस्थापन गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ काठको बोक्राहरू निकाल्ने हो कि के गर्ने हो अहिले हामी देखाउँछौँ। र राजापानी सामुदायिक वनले यसरी यहाँ चाहिँ पोखरी बनाएर आम्दानीको स्रोतलाई जोड्नु भएको छ। अनि यो कुराहरू रहेको छ। अनि यहाँ चाहिँ आकर्षक ठाउँहरू पनि छ, यहाँ भवनहरू छ, उहाँ पिकनिक खानको लागि सम्पूर्ण कुराहरू व्यवस्थापन गर्नुभएको छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले पिकनिकको बस पनि छ एउटा। अनि यसरी उहाँहरूले चाहिँ आफ्नो सामुदायिक वनलाई आय स्रोतको हिसाबले पनि र पर्यटकीय हिसाबले पनि सामुदायिक वनलाई यहाँ कपिलवस्तुमा रहेको एकदम उत्कृष्ट सामुदायिक वन बनाउन सफल हुनुभएको छ उहाँहरूले चाहिँ। अनि बोटको पनि सुविधा रहेको छ। तपाईँहरू कपिलवस्तु नजिकै कोही हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने उहाँहरू आएर भिजिट गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यसरी हाम्रो यहाँ गोलिया काठ छ, यो सालको गोलिया काठ हो, तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ नम्बरहरू लेखिएको हुन्छ। हाम्रो वनको भाषामा यो चाहिँ वनको छुट्टै बुझ्ने किसिमको हुन्छ है। अनि यसरी लेखेको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ काम गर्दै हुनुहुन्छ यसरी। अनि त्यही हो तपाईँहरूलाई मैले देखाउन चाहेको यहाँको पर्यटकीय स्थल। र हामी अगाडि गएर तपाईँलाई देखाउनेछौँ यहाँ अरू अवस्था के कस्तो रहेको छ भनेर है त। केटाहरू चाहिँ यता छन् है, पुरा भिडियो सिडियो बनाएर सुट गर्दैछन्। अनि हरान लिएर कता दौडिरहेछन् तिनीहरू सब। हामी चाहिँ यसो टक्क पारेर म तपाईँहरूलाई देखाउँदैछु यहाँको अवस्था कस्तो छ भनेर। अनि यहाँ देख्न सक्नुहुन्छ आँपमा फल पनि लागिसकेको छ, हेर्नु है, यस्तो दामी आँप क्यासै फुल लागिसकेको छ। अनि केटाहरू त्यहाँ उता पिङ खेलिरहेछन्। त्यसपछि उता हो, त्यो त टाढा होला नि, उतातिर छ। अनि यहाँ चाहिँ पिङ पनि रहेको छ। हेर्नु त, यो ब्लर धेरै गर्दो रहेछ क्या यो मोबाइलले, गाह्रो पऱ्यो नि त यार। त्यही यो पिङको अवस्था पनि छ यहाँ। म चाहिँ बसेर ल पिङ खेलौँ क्या हो, बच्चा जस्तो है, हुन त बच्चै हो। अब त्यही यहाँ चाहिँ एउटा भवन पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, भवन छ। अनि त्यहाँ साथीहरू पिङ खेल्दैछन् मजाले। म पनि यता पिङ खेल्दैछु। म चाहिँ सानो पिङ खेल्दैछु किनभने सानो भएर केटाहरू ठुलो छन्, ठुलो पिङ खेल्दैछन्। त्यही हो, यताको अवस्था यस्तो देख्न सक्नुहुन्छ। अनि यो सामुदायिक वनलाई हेरेर चाहिँ अन्य सामुदायिक वनहरूले पनि सिक्नुपर्ने कुरा चाहिँ के हो भने सामुदायिक वनले सामुदायिक वनको काठहरूबाट मात्र नभएर उहाँहरूको आफ्नो जङ्गलमै भएको सानो फिल्ड जस्तो ठाउँलाई चाहिँ व्यवस्थापन गरेर उहाँहरूले आम्दानीको स्रोतलाई बढाउन सक्नुहुन्छ र कामहरूलाई देखाउन सक्नुहुन्छ। अनि अन्य संस्थाहरूबाट पनि सहयोग मार्फत उहाँहरूलाई चाहिँ उत्कृष्ट बन्न सक्नुहुन्छ है त। अनि त्यही हो, तपाईँहरूले चाहिँ मैले देखाएको कुराहरूलाई हेरिदिनु होला मजाले। हाम्रो साथीहरू यसरी आइराख्नु भएको छ, हेर्नु होला यहाँको काठ व्यवस्थापन कसरी भइरहेको छ भनेर। उहाँहरू चाहिँ यसरी पिङ खेल्दैछन् है, त्यही पुरा यो दसैँ तिहारमा लगाउँछन् नि पिङ, सेम त्यस्तै पिङ छ है। त्यही हो, हामी चाहिँ छौँ। अनि यहाँको अवस्था यस्तो छ, नजारा मस्तको। अनि यतातिर यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पिङ। अनि यहाँ पुरा पालै पालो खेल्नलाई है लडिरहेछन् यहाँ खेल्नलाई। अनि यो चाहिँ के हो मैले पनि जानिनँ, पुरा ढुङ्गावाला छ। साथीहरू चाहिँ खेल्न शीतल ठाउँ छ यहाँ। अनि खेल्दै हुनुहुन्छ हाम्रो साथीहरू। अनि दुईजनाले रसी चुट्ला नि, रसी चुट्ला नि, जथाभावी फोहोर नफालौँ भनेको छ यहाँ। अनि यस्तो छ पोखरीहरू तपाईँले देख्न सक्नुहुन्छ। पोखरीहरू चाहिँ उता साइडमा छ। अनि यो चाहिँ अब यतातिर खेलिरहनु भएको छ उहाँहरू। त्यही हो साथीहरू। अनि अरू कुरा त्यस्तै हो। यहाँ चाहिँ जङ्गल पनि देख्न सक्नुहुन्छ। उहाँले जङ्गललाई जोगाएर सके त उहाँहरूले, अनि उहाँहरूले चाहे त यो जङ्गल यतातिर भएको पार्कको रुखहरू हटाएर पनि यसलाई अझै व्यवस्थित गर्न सक्नुहुन्थ्यो। तर वन प्रणालीले, हाम्रो वनले के भन्छ भने रुख बिरुवाहरूलाई जोगाएर उसको सदुपयोग गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर भन्ने हुनाले यो चाहिँ उहाँहरूले त्यसरी काट्नु भएको छैन है त। किनभने यो ठुलो ठुलो रुखहरूले चाहिँ सानो सानो रुखहरूलाई जोगाउने काम गर्छ क्या। अनि हुरी बतासहरूबाट, असिनाको थोपाहरूबाट ठुलो रुखले चाहिँ सजिलै प्रत्यक्ष प्रभाव पर्न दिँदैन सानो रुखहरूमा।
त्यस कारणले जोगाउने भएकोले ठुलो रुखहरू चाहिँ त्यसरी राखिन्छ है त। तर हामीले त्यो कुरालाई नबुझिकन, नसोचिकन, नजानिकन कतिपय ठाउँहरूमा घर नजिकैको रुखहरू काटिरहेको हुन्छौँ। अनि त्यही हो, तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के भनेपछि हामीले चाहिँ रुखहरू जोगायौँ भने, जति हामीले यसरी रुखहरू जोगायौँ, वृक्षारोपण गऱ्यौँ, त्यति हाम्रो जीवनको लागि लाभदायक हुन्छ भनेर बुझाउन खोजेको। र यी रुखहरूले चाहिँ शीतलता प्रदान गर्छ। हेर्न सक्नुहुन्छ यस्तो रुखहरू, हुर्किँदै गरेको रुखहरूले कति शीतलता, यो बाटोमा कति शीतलता छ, अनि त्यस्तो कुराहरू हुन्छ। त्यस कारणले हामीले रुख र सामुदायिक वनको नारा पनि छ, रुख रोपौँ र वन जोगाउँ भनेर। अनि त्यो चाहिँ एकदमै उत्कृष्ट नारा रहेको छ होइन। त्यस कारणले चाहिँ सामुदायिक वनहरूले मात्र नभएर हामीहरूले पनि, हामी मान्छेहरूले, साधारण जनताले पनि आफ्नो घर वरपर भएको रुखहरूलाई चाहिँ जोगाउनुपर्छ। अनि र अब त्यही हो, रुख नभएको ठाउँमा वृक्षारोपण गर्नुपऱ्यो, रुख भएको ठाउँहरूमा उनीहरूलाई जोगाउनु पऱ्यो, सदुपयोग गर्नुपऱ्यो। अब यस्तो यस्तो रुखहरू देख्नुभयो भने तपाईँले हामीले चाहिँ जोगाउनुपर्छ, त्यस्तो रुखहरूलाई बचाइराख्नुपर्छ। भोलिको दिनमा हामी पछि आउने पुस्ताहरूलाई पनि देखाउनको लागि भए पनि, देखाउनको लागि, उहाँहरूको लागि, उपभोगको लागि हामीले चाहिँ जोगाएर राख्नुपर्छ। अनि उहाँले चाहिँ यस्तो रुखहरू यो देख्नु भएको छ, यो सेतो लगाएको उहाँले चाहिँ सायद जहाँसम्म मलाई लाग्छ, जोगाएर राख्नु भएको रुख हो, यो चाहिँ जोगाउनु भएको छ उहाँहरूले। अनि पछि गएर आउने पुस्ताहरूको लागि जोगाउनु भएको छ। र यस्तो ठुलो ठुलो रुखहरूलाई चाहिँ विशेष गरी माउरुख भनेर छुट्याइन्छ र उनीहरूले चाहिँ फल दिन्छन्, दाना दिन्छ होइन, सानो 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 दाना दिन्छ। र त्यो दानाबाट, त्यो फलबाट अरू बिरुवा उमार्नको लागि सहज हुन्छ भनेर चाहिँ यसरी माउ रुखहरू छुट्याएर राखिएको हुन्छ है त। ठुलो ठुलो रुखहरूलाई छुट्याएर राखिएको हुन्छ। अनि यहाँ काम चलिरहेको छ त्यतातिर, अनि यतातिर पिकनिकको टोली रहेको छ। अनि हाम्रो देख्न सक्नुहुन्छ बसमा पुरा हुनुहुन्छ। र यतातिर पोखरीको अवस्था यसो यसो घुमेर यतातिर गएर फेरि यतातिर रहेको रहेछ। त्यही हो, तपाईँहरूले ठुलो ठुलो पोखरी देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा होइन। यताको अवस्था त्यही रहेको छ। र यति सुन्दर छ फुलको बुट्टा पनि, क्या दामी छ यो। कुन फुल हो यो तपाईँहरूले कमेन्ट गर्नु होला है त। रातो रातो फुल नै होला। त्यही हो, र उहाँहरूले चाहिँ यतातिर पोखरीको साइड साइडमा केरा पनि लगाउनु भएको छ है। म तपाईँलाई त्यहाँ गएर देखाउँछु है त। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ पोखरीको साइड साइडमा यसरी यो केरा लगाउनु भएको छ है लस्करै। अनि यो चाहिँ कृषि वन प्रणाली भनेर भन्छ। वन सँगसँगै हाम्रो खेतीपाती पनि गऱ्यो भनेपछि, खेतीपातीलाई जोगायो भनेपछि कृषि वन प्रणाली भन्छ। यो चाहिँ अमलाको बुट्टा हो। अनि यहाँ पोखरीको पानी एक ठाउँबाट अर्को ठाउँमा गएर खेर गएको छैन है यो पानी त, उताबाट बगेर आएको छ, यतातिर साइडबाट बगेर आएको पानी यहाँ पोखरीमा गएर मिसिन्छ। र माछाहरूको लागि, माछालाई खेल्नको लागि अझ योभन्दा पनि उतापट्टि साइडमा पनि अझै एउटा पोखरी रहेछ। अनि त्यसरी उहाँले आम्दानीको स्रोत बनाउनु भएको छ। त्यही हो, पानी खोल्नको लागि यतातिर यो ड्याम पनि बनाउनु भएको रहेछ, सानो पानी व्यवस्थापन गर्नको लागि ड्याम। अनि यहाँ चाहिँ माछा पनि देखिरहेको छ है सानो सानो, तर मोबाइलले चाहिँ क्याप्चर गर्न सक्दैन ती माछा। सानो भुरा हालेका छौँ भन्नुहुन्थ्यो, भुरा नै रहेछ। त्यही हो, तपाईँहरूले यहाँको अवस्था देख्न सक्नुहुन्छ, कति राम्रो फुल छ। उहाँहरूले जोगाउनु भएको यस प्राकृतिक सुन्दरतालाई तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो यो भिडियोमा चाहिँ यति नै। हामी अर्को भिडियोमा अरू कुराहरू, थप जानकारीहरू तपाईँलाई लिएर देखाउने नै छौँ भन्दै हाम्रो यस भ्लगलाई चाहिँ, आजको भ्लगलाई हामी यहीँसम्म समाप्त गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई मैले बनाइरहेको भ्लग, मैले देखाइरहेको कुराहरू चाहिँ कस्तो लाग्छ, तपाईँलाई जानकारीमूलक लाग्छ भनेपछि कमेन्ट गरिदिनु होला होइन भनेर भन्न चाहेँ। ल हुन्छ, हामी यो भ्लगलाई चाहिँ यहीँसम्म एन्ड गर्छौँ। Bye bye.